एमाले गर्ने कुनै पनि निर्णयमा अध्यक्ष केपी ओलीको एकलौटी दबदबा झल्किने गरेको छ। पार्टी सञ्चालनमा पनि एकलौटी गर्दै आएका ओलीले चुनावको टिकट वितरणमा पनि त्यही प्रवृत्ति दोहोर्याएका छन्। पार्टीभित्रका विरोधीहरूलाई समेत सहन नसक्ने ओलीको हुकुमी शैली फेरि एकपटक छर्लङ्ग भएको छ। टिकट वितरणमा एकलौटी गर्दै गर्दा ओलीले विपक्षी खेमामा रहेका केही प्रभावशाली नेताहरूलाई समेत बेवास्ता गरेका छन्। ओलीको यस्तो शैलीले एमाले भित्र चर्को असन्तुष्टि बढाएको छ।
केही केही कुरामा हामीलाई चित्त बुझ्दैन, खै खत्तमै भयो खत्तमै भयो भनेर हामी नै बस्दिन्छौँ। कहाँ खत्तम भयो? कतिपय साथीहरू के भन्नुहुन्छ, पहिले पहिले पार्टी एकताबद्ध थियो, अनि हामीले देखा होइन पार्टी कति कुन कुन समयमा एकताबद्ध हामीले बनाएको होइन। 54मा पार्टी फुट्या होइन, त्यसलाई पनि फेरि दृढताका साथ अगाडि बढाएको एकताबद्ध बनाएको हामीले होइन। अनेक कालखण्डमा अनेक खालका प्रवृत्तिहरू देखा परे। हाम्रै कतिपय मान्छेहरू बिग्रिएर सडेर राजावादी हुन पुगेका, राजाका मन्त्री हुन पुगेका, राजाका गुणगान गर्न पुगेका होइन, तर पनि हामीले पार्टीलाई जस्ताको तस्तै राख्यौँ।
टिकट वितरणमा ओलीले कतिसम्म मनपरी गरेका छन् भने जिल्लाबाट एकल सिफारिस भएका नेताहरूलाई समेत टिकटबाट वञ्चित गरेका छन्, जसको ज्वलन्त उदाहरण हुन् ईश्वर पोखरेल, जसको नाम काठमाडौँ 5बाट एकल सिफारिस भएको थियो। 11औं महाधिवेशनमा ईश्वर खेमाबाट पदाधिकारीमा प्रतिस्पर्धा गरेका प्रभावशाली नेताहरू पनि टिकटविहीन भएका छन्। महाधिवेशनमा पोखरेल खेमाबाट महासचिव पदमा प्रतिस्पर्धा गरेका सुरेन्द्र पाण्डे, सचिव पदका प्रतिस्पर्धी विनोद ढकाल, गोकुल बास्कोटा, कृष्ण गोपाल श्रेष्ठ, कर्ण थापा, ठाकुर गैरे लगायतका नेताहरूलाई टिकटबाट वञ्चित गरिएको छ।
समस्या पार्टीमा आउँछ, गलत तत्त्वहरू पार्टीभित्र घुस्न सक्छ, केही केही तत्त्वहरू बिग्रिन सक्छ, तर हाम्रो जति डेमोक्रेटिक पार्टी अरूको देख्नु भएन। केन्द्रीय कमिटीको बैठक 1.5 महिना चल्दा 3 घन्टामा हामी केन्द्रीय कमिटीका बैठक सकेर काममा लाग्छौँ। कुनै रोकटोक छैन, जसलाई उठ्न मन लागेको छ उठ्न दिएको छ, उठ्या छ, भोट दिए भने जितिया छ, भोट दिएन भने हारिया छ, स्वाभाविक हो। हाम्रोमा जस्तो डेमोक्रेसी अन्त कहीँ छ? डेमोक्रेसीको निर्बाध प्रयोग हाम्रो पार्टीमा छ। यो पार्टीसँग अरू पार्टीको तुलनै हुँदैन, तुलनै हुँदैन।
पार्टीभित्रका विपक्षीहरूलाई तह लगाउने तुस पाल्दै गर्दा एमाले भित्र टिकट वितरणले ठूलो असन्तुष्टि ल्याउने र मत परिणाममा समेत प्रभाव पर्ने अनुमान गरिएको छ। इमेज समाचारका लागि नरेन्द्र महताराको रिपोर्ट।